ओम शान्ति। हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। जब एउटा रुखमा फल फल्दछ, जब पाकिसक्दछ, त्यो फलले वृक्षलाई छोडिदिने गर्छ। त्यस्तै गरेर जब हामी हलुवा पकाउँछौँ, हलुवा पकाउँदा सुजीलाई भुट्दै जान्छौँ, जब त्यो पाक्दै जान्छ, धीरे धीरे पाक्दै जान्छ, पाक्दै जान्छ, अनि जब पुरा पाक्दछ त कराई र पनियोलाई छोडिदिने गर्छ र ऊ एकै ठाउँमा त्यो सबै चिजबाट उपराम एउटै डल्लो हुने गर्दछ, त्यसलाई छोडिदिएको हुन्छ। हो त्यस्तै प्रकारले जब हाम्रो स्थितिमा सम्पन्नता आउँछ, परमात्मा पिताले भनेको एक एक कुराहरूलाई धारण गर्न पुग्छौँ, एक एक कुरालाई पालन गर्दछौँ, तब धीरे धीरे सब तर्फबाट बुद्धि हट्दो रहेछ। हरेक तर्फबाट हरेक विकार हरेक चिजलाई त पहिले हटायो, तर मन कसै तर्फ पनि जाँदो रहेनछ। एक पिता परमात्माको यादमा रहेको हुँदो रहेछ। भले हलुवा कराईमा छ, तर पनि त्यो कराईमा टाँसिएको हुँदैन। त्यस्तै हामी घर गृहस्थ परिवारजनको बीचमा हुन्छौँ, फेरि पनि परिवारजनबाट सब कर्तव्य निभाएर पनि बुद्धि हमेसा उस ईश्वरमा लागिरहेको हुन्छ। जब यस्तो स्थिति हुन्छ तब सम्पूर्ण स्थितिलाई प्राप्त गर्छौँ, जसले हामीलाई भविष्य विष्णुपुरीको अधिकारी बनाउँदछ। यही कुरा नै आज परमात्माले भन्नुभएको छ। मेरा प्यारा बच्चाहरू, जब तिम्रो कर्मातीत अवस्था हुन्छ तब तिमी विष्णुपुरीमा जान्छौ र सम्मान सहित पास हुने बच्चा नै कर्मातीत बन्छन् भन्नुभयो। र बाबाले चिटच्याट गर्नुभएको छ कि तिमी बच्चाहरूप्रति दुवै बाबाले कुन चाहिँ मेहनत गर्नुहुन्छ, हामी बच्चाहरूमाथि दुवै बाप दादाले के कुराको मेहनत गर्नुभएको छ त? बाबाले भन्नुभयो, हरू स्वर्गको लायक बनुन्, सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण बनाउने मेहनत बाप दादा दुवैले गर्नुहुन्छ। मेरा बच्चाहरू कुनै गुणमा अभाव नरहोस्, सर्वगुणले सम्पन्न बनुन्, सोह्रै कलाले सम्पूर्ण बनुन्। दुवै बाबाले यो सोह्र कलाले सम्पूर्ण बनाउनेको मेहनत गर्नुहुन्छ। मानव बाबाले भन्नुभयो तिमीलाई त डबल इन्जिन मिलेको छ, सिङ्गल इन्जिन भयो भने कहीँ कतै फेल हुन सक्छ, तर हामीलाई डबल इन्जिन यानि ब्रह्मा बाबा और शिव बाबा दुवैको साथ र सहयोग मिलिरहेको छ पुरुषार्थमा रफ्तार भर्नको लागि। यस्तो अनौठो पढाइ केवल बाबा पढाउनुहुन्छ। र बाबाले भन्नुभयो 21 जन्मको बादशाही जसले गर्दा हामीलाई प्राप्त हुन जान्छ, यस्तो अवसर अरू बेला आउँदैन। त पढाइमा कति ध्यान दिनुपर्छ। बाबाले भन्नुभयो आज समयको इसारा दिनुभएको छ। अबको समय यस्तो समय आउँदैछ जो अन्तिममा रक्तपातको दृश्य देख्नको लागि अहिले वर्तमान समयमा नै एकदम निर्भय शिव शक्ति स्वरूप हामी बन्नु छ। सर्वशक्तिमान बाबाको यादमा शक्ति लिनु छ। बस सर्वशक्तिमान बाबाको यादमा शक्ति लिनु छ। पावन बनेर पावन बनाउने रुहानी सच्चा सेवा गर्नु छ। डबल अहिंसक बन्नु छ। अन्धाहरूको लट्ठी बनेर सबलाई घरको बाटो बताइदेऊ भनेर बाबाले आज भन्नुभएको छ। र वरदान वा आशीर्वाद दिनुहुन्छ, म र मेरोपनलाई समाप्त गरेर समानता र सम्पूर्णताको अनुभव गर्ने सच्चा त्यागी बन। म र मेरोपनलाई समाप्त गरेर समानता र सम्पूर्णताको अनुभव गर्ने सच्चा त्यागी बन भनेर आज आशीर्वाद दिनुभयो। र आजको सुवाक्य छ, हुन्छ हजुर भनेर सहयोगको हात बढाउनु अर्थात् आशीर्वादको माला पहिरिनु हो। हुन्छ हजुर, हस् हजुर भनेर सहयोगको हात बढाउनु नै आशीर्वादको माला पहिरिनु हो भनेर बाबाले आज भन्नुभएको छ। ओम शान्ति।